नमस्ते सबैजनालाई, फेरि पनि मेरो च्यानलमा सबैजनालाई स्वागत छ। आज हामी 2004 को पोलार एक्सप्रेस भन्ने क्रिसमसको जादुई चलचित्र नेपालीमा बुझ्ने कोसिस गर्छौँ है त। यो कथा विश्वास, बाल्यकाल र क्रिसमसको साँचो खुसीको बारेमा हो। कथा सुरु हुन्छ क्रिसमस इभको चिसो रातमा। एउटा सानो केटा आफ्नो ओछ्यानमा पल्टिरहेको हुन्छ, तर ऊ सुतेको भने हुँदैन। अरू बच्चाहरू सुतिरहेका हुन्छन् र सान्टा आउने सपना देखिरहेका हुन्छन्, तर यो केटा अलिकति शङ्का गर्दै बसिरहेको हुन्छ। ऊ सान्टामा विश्वास गर्न चाहन्छ, तर मनमा प्रश्न आइरहेको हुन्छ, सान्टा साँच्चीकै हुन्छन् कि कथा मात्रै हो? ऊ ध्यान दिएर कान ठाडो पारेर सुनिरहेको हुन्छ। सान्टाको घन्टीको आवाज सुन्न खोजिरहेको हुन्छ, तर केही सुन्दैन। यसले देखाउँछ कि केटा बाल्यकाल र ठूलो हुँदै गएको अवस्थाको बीचमा छ। अचानक ठूलो आवाज आउँछ र भुइँ हल्लिन थाल्छ। केटाले झ्यालबाट बाहिर हेर्छ र अचम्म मान्छ। उसको घरको अगाडि ठूलो कालो रेल आएर रोकिएको हुन्छ। रेलबाट धुवाँ निस्किरहेको हुन्छ। रेलको छेउमा लेखिएको हुन्छ पोलार एक्सप्रेस। एक अनौठो कन्डक्टर आउँछ र केटालाई भन्छ, छिट्टो गर, रेल चढ, हामी उत्तर ध्रुव जाँदैछौँ। केटा अलिकति डराउँछ, तर उत्सुकता र आशाले उसलाई अगाडि बढाउँछ। उसले साहस गर्छ र रेल चढ्छ। रेलभित्र धेरै बच्चाहरू हुन्छन्। सबैजना पैजामामा हुन्छन्। केही बच्चा धेरै खुसी छन्, केही भने डराइरहेका छन् भने कोहीलाई सान्टामा शङ्का छ। त्यति धेरै बच्चामध्ये त्यहाँ तीनजना बच्चा खास देखिन्छन्। पहिलो साहसी केटी, जो सान्टामा पुरा विश्वास गर्छे। दोस्रो लजालु केटा, जो बोल्न पनि डराउँछ, र तेस्रो झगडालु केटा, जो सधैँ सान्टाको मजाक बनाउँछ। रेल हिँड्न थाल्छ। त्यो रेल यति छिटो कुद्छ कि जङ्गल, हिमाल र अँध्यारो ठाउँ हुँदै जान्छ। यात्रा रमाइलो पनि छ र डरलाग्दो पनि। एक समयमा त रेल बरफले ढाकिएको तालमाथि पुग्छ। तालको बरफ फुट्न थाल्छ। बच्चाहरू डराउँछन्, तर अन्तिम समयमा रेल सुरक्षित पारी पुग्छ। यसले देखाउँछ कि जति नै डर भए पनि विश्वासले आफूलाई जहिले बचाउँछ। यात्राको बीचमा केटाले अनौठो कुरा देख्छ। उसले एउटा भूत जस्तो मान्छे देख्छ, जसले शङ्का र एक्लोपनको कुरा गर्छ। उसले भन्छ, यदि विश्वास हरायो भने जीवन खाली हुन्छ। कन्डक्टर र रेलमा काम गर्ने मान्छेहरूले बच्चाहरूलाई राम्रो कुरा सिकाइरहेका हुन्छन्, साहस गर्न, भरोसा गर्न र विश्वास गर्न। लजालु केटा बिस्तारै आत्मविश्वासी बन्छ, तर शङ्का गर्ने केटा बारम्बार समस्यामा परिरहेको हुन्छ। अन्तत रेल उत्तर ध्रुवमा पुग्छ। बच्चाहरू रेलबाट झर्छन् र अचम्ममा पर्छन्। उत्तर ध्रुव धेरै सुन्दर हुन्छ। चारैतिर उज्यालो, ठूलो भवन र काममा व्यस्त एल्भ्सहरू हुन्छन्। सबैजना क्रिसमसको तयारी गर्दै हुन्छन्। सबैजना एल्भ्सहरू ठूलो ठाउँमा जम्मा हुन्छन्। सबैजना सान्टा आउने पर्खाइमा हुन्छन्। जब सान्टा आउँछन्, सबैजना चुप्प लाग्छन्। उनी शान्त र मायालु देखिन्छन्। सान्टा आउँछन् र उनले भन्छन्, आज एउटा बच्चाले क्रिसमसको पहिलो उपहार पाउनेछ। सबैजना अचम्ममा पर्छन्, किनभने सान्टाले एउटा मुख्य केटालाई रोज्छन्। सान्टाले सोध्छन्, तिमी के चाहन्छौ? केटाले भन्छ, म सान्टाको स्लेबाट एउटा घन्टी चाहन्छु। सान्टा मुस्कुराउँछन्।
र केटालाई घन्टी दिन्छन्। घन्टीले मिठो आवाज निकाल्छ। त्यो आवाज साँच्चै नै सान्टाप्रतिको विश्वासको एउटा चिनो बन्छ। केटा निकै खुसी हुन्छ र उनीहरू सबैजना घर फर्किरहेका हुन्छन्। घर फर्किँदा केटाले थाहा पाउँछ कि उसले सान्टाले उसलाई दिएको घन्टी हराइसकेको हुन्छ भनेर। यसो हेर्दा त खल्तीमा प्वाल परेको हुन्छ। केटा धेरै दुखी हुन्छ। रेलले एक एक गर्दै बच्चाहरूलाई घर पुर्याउन थाल्छ। अन्तिममा कन्डक्टरले केटालाई भन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा प्रमाण होइन, विश्वास हो। त्यति भनेर रेल रातमै हराउँछ। क्रिसमसको दिन आउँछ। बिहान केटा उठ्छ र परिवारसँग उपहार खोल्न थाल्छ। क्रिसमस ट्री मुनि उसले एउटा सानो डब्बा भेट्छ। डब्बा खोलेर हेर्दा त त्यहाँ त्यही हराएको सानो घन्टी हुन्छ। केटाले घन्टी हल्लाउँछ। फेरि पहिलेकै जस्तो त्यहाँबाट मिठो आवाज आउँछ, तर उसको आमा बुवाले भने त्यो आवाज सुन्दैनन्। केटाले बुझ्छ कि साँच्चै नै स्यान्टामा विश्वास गर्ने मान्छेले मात्र घन्टीको आवाज सुन्न सक्दो रहेछ। समय बित्दै जान्छ। ठुलो हुँदा हेर्दा हेर्दै उसको बहिनीले पनि घन्टीको आवाज सुन्न छोड्छे, तर केटाले भने कहिले विश्वास गुमाउँदैन। यो चलचित्रले हामीलाई के सिकाउँछ थाहा छ? ठुलो हुनु भनेको विश्वास गुमाउनु होइन। क्रिसमसको जादु सधैँ तिनीहरूको मनमा बस्छ जो विश्वास गर्छन्। अहिलेलाई यो कथा यहीँ सकिन्छ। अब हामी फेरि भेट्छौँ अर्को कहानीमा। मेरा प्यारा नानी बाबुहरू, यस्तै राम्रा राम्रा अरू कहानीहरू सुन्नका लागि मेरो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यसैले आफ्नो आमा बुवाहरूलाई मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु भन्न नबिर्सिनु है। सबैजनालाई धेरै माया। अब भेटौँला अर्को कहानीमा।